यतिखेर हामी काठमाडौँको बागबजार स्थित एसके डिजिटल रेकर्डिङ स्टुडियोमा पुगेका छौँ, जहाँ चर्चित लोकदोहोरी गायिका मुना थापा मगरले तीजको कोसेली गाउँदै हुनुहुन्छ। यी गायिका मुना थापा मगर, जसको फेसबुकको फ्यान पेजमा 9 लाखभन्दा बढी लाइक आइसकेको छ। देश तथा विदेशमा निकै चर्चा कमाउन सफल यी गायिका प्रस्तुत तीजको गीत गाइरहेकी छिन्। प्रेमसागर पौडेलको शब्द अनि लय सृजनामा सजिएको यस तीजको कोसेली प्राप्ति म्युजिक एन्ड क्रिएसन प्राली मार्फत प्राप्ति पौडेलको प्रस्तुतिको रूपमा बजारमा आउँदैछ।
वर्षै र दिनको तिज आउँदा पनि आँसुले रोजेने, बारीलाई आँसुले रोजेने। माइतीको माया खै कस्तो हुन्छ बल्ल पो बुझेने, बारीलाई बल्ल पो बुझेने। घरै मुनि पानीको धारो, माइती घरको कुकुर नि पियारो। घरै मुनि पानीको धारो, माइती घरको कुकुर नि पियारो। घरै मुनि पानीको धारो, माइती घरको कुकुर नि पियारो। हाय माइती घरको कुकुर नि पियारो। रिसाउने अभागी चेली।
अभागीबाट जाउँ।
अभागी चेली।
मै रहेछु क्यारे कता पिर रिसाउने चेली।
एकचोटि जाउँ दी। एकचोटि।
चेली। अभागी चेली।
सास लिनुपर्ने त्यहाँ है।
सास फेरि राम्रो त्यो पिकअप लिन सजिलो भयो, स्वर त्यो गाह्रो भयो जस्तो भएन, सास फेर्नै पर्ने।
त्यो गाह्रो। बरीलाई सुरु गयो।
बरीलाई।
अगाडि सिङ भएन है। सुन्नु त।
माथि हो, ठिक छ।
सुन्नु भाइ।
गीतको रेकर्डिङ सकिसकेपछि गायिका मुना थापा मगर गीतको बारेमा यसो भन्नुहुन्छ।
भर्खरै मात्रै रेकर्डिङ सकियो र म गीत सुनिरहेको छु। यो तीजको गीत एकदमै टिपिकल छ। वर्षै दिनको तीज आउँदा पनि आँसुले रुझिने, माइतीको माया खै कस्तो हुन्छ बल्ल पो बुझिने। एकदमै टिपिकल छ। हरेक नारीहरूको बिहे भएर गएपछि आफ्नो माइतीको सम्झनामा धेरै नारीहरूलाई मन छुन्छ जस्तो लाग्छ र मैले गीत गाउँदा पनि एकदमै मन पर्यो, एकदमै राम्रो शब्द आदरणीय दाजु प्रेमसागर पौडेलको प्राप्ति म्युजिकबाट आउँदैछ। गाउँदा पनि मलाई एकदमै मन छोयो र हरेक नारीहरूको पनि मन छुन्छ र यो गीतलाई मन पराइदिनुहुन्छ जस्तो लाग्छ। घरै मुनि पानीको धारो, माइती देशको कुकुर नि पियारो, एकदमै मन छुने शब्द छ यो गीत।
र यहाँले एकदमै मन पराइदिनुहुन्छ भन्ने एकदमै आशा लिएको छु। र मैले गाएको गीतहरू एकदमै मन पराइदिनु भएको छ। यहाँहरू सबैजनाले उत्तिकै माया दिनुभएको छ मलाई। मेरो फ्यान पेजमा पनि धेरै लाइक गरेर यहाँहरूले सहयोग गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। मैले गाएको हरेक गीतहरू मन पराइदिनु भएको छ र यो गीतलाई पनि माया गरेर मन पराइदिएर मलाई अझै बढी हौसला दिनुहुन्छ भन्ने एकदमै आशा लिएको छु। र प्रेमसागर पौडेल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै यति राम्रो मिठो गीत गाउनको लागि मलाई अवसर दिनुभयो र यहाँहरू सबैजनालाई यो गीत सुनेर मलाई माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
निमा गयो है दिदी सुर।
नसुनेर चाहिँ के हेडफोनमा त्यो हुन्छ नि, त्यो सुर त्यो डमीहरू के नसुनेको भएर के।
सेकेन्ड लिउँ है।
ल।
घरै मुनि लिउँ है। यसलाई फिनिसिङ गरेर देख्छु है।
होइन, यही ठिक छ अहिले जस्तै।
वाह।
थुप्रै आधुनिक गीत, थुप्रै लोकदोहोरी गीत र थुप्रै तीजका गीतहरू समेत सङ्कलन गरिसक्नुभएका चर्चित शब्द सङ्कलक प्रेमसागर पौडेल गीतको बारेमा यसो भन्नुहुन्छ। गायिका मुना थापा मगरको स्वरमा यस गीतलाई शब्द अनि लय मैले बनाएको हुँ। नेपाली नारीहरूको महान चाड हरितालिका तीज नजिकैले गर्दा मेरो शब्द अनि लयमा प्रत्येक वर्ष मैले एउटा एउटा तीजको गीत आफ्नो कम्पनीबाट आफ्नो लय शब्दमा निकाल्ने गर्छु। र यसपालिको तीजमा मैले यो गीत वर्षे र दिनको तीज आउँदा पनि आँसुले रुझेनी, माइतीको माया खै कस्तो हुन्छ बल्ल पो बुझेनी, घरैमुनि पानीको धारो, माइती घरको कुकुर्नी प्यारो, यो शब्दमा मैले तीजको गीत तयार पारेको हुँ। र गीत रेकर्डिङको क्रममा पनि गायिका मुना थापाले भनिसक्नुभयो, उहाँका लागि गीतका शब्दहरू अनि गीतको लय उहाँले निकै मन पराउनु भयो। प्रायः मुना थापालाई यस्तै खालको गीत सुहाउने हुनाले पनि मैले यो गीत गाउनको लागि उहाँलाई रोजेको हुँ। मुना थापालाई जति मन पराउनुहुन्छ दर्शक श्रोताले, जब कुराकानी गर्दाखेरि नेपालको सेलिब्रेटीमा सबैभन्दा बढी उहाँको फेसबुकको पेजमा 9 लाख उहाँको लाइक पुगिसकेको छ। त्यसै गरी उहाँलाई देश विदेशमा धेरै दर्शकले मुना थापालाई मन पराउनुहुन्छ। त्यस कारणले पनि मैले यो गीत गाउनको लागि गायिका मुना थापालाई रोजेँ र उहाँको स्वरले पनि गीतलाई न्याय गरेको छ। उहाँले उत्तिकै मेहनत गरेर उत्तिकै राम्रोसँग गाउनुभएको छ। अब गीत बजारमा आइसकेपछि, गीतको भिडियो तयार भइसकेपछि गीत के कस्तो बन्ने हो त्यो भने हेर्न बाँकी नै छ। र अहिले सुरुवातको क्षणमा गीतको प्रतिक्रिया रेकर्डिङ स्टुडियोमा पनि, एरेन्जको क्रममा पनि सबैले मन पराउनु भएको छ, आशा गर्नुभएको छ गीतलाई। त्यसैले मैले पनि भन्न चाहन्छु दर्शक श्रोतामा, यो गीत अब छिटै नै हामी बजारसम्म ल्याउँदैछौँ। तीज पनि नजिकै छ। यो गीतलाई यहाँले मन पराइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु।
हे माइती घर छँदा परेन कहिले सिनको नि भाँच्नलाई, बुहारीलाई सिनको नि भाँच्नलाई। माइती घर गए अहिलेको तीजमा धोको छ नाच्नलाई, बुहारीलाई धोको छ नाच्नलाई।
अब के छ?
आमाकी म प्यारी छोरी, माइती घरको सम्झना मनभरि। आमाकी म प्यारी छोरी, माइती घरकै हो सम्झना मनभरि। आमाकी म प्यारी छोरी, माइती घरको सम्झना मन, हाय माइती घरको सम्झना मनभरि।
प्राप्ति म्युजिक एन्ड क्रिएसन प्रालि मार्फत प्राप्ति पौडेलको प्रस्तुति तीजको कोसेली माइतीघर गीतको भिडियो कस्तो बन्ने हो?